शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले बुद्धिका तीनवटा प्रकारहरू बताउनुभयो। त्यसमध्ये तामसी बुद्धि कस्तो हुन्छ, केलाई तामसी बुद्धि भनिन्छ, आज विशेष गरेर हामीले यो विषयमा विमर्श गर्दैछौँ। बुद्धि सबैभन्दा उत्तम बुद्धि सात्विक बुद्धि हो, जुन बुद्धिद्वारा मानिसले बन्धन के हो, मुक्ति के हो, भय के हो, अभय के हो, प्रवृत्ति मार्ग के हो, निवृत्ति मार्ग के हो, यसलाई छुट्याउन सक्छ। धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्छ। र जुन बुद्धिले धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्दैन, त्यो बुद्धि राजसी बुद्धि हो। र दुई प्रकारका बुद्धिको बारेमा बताइसकेपछि यहाँ फेरि तेस्रो बुद्धिको स्वरूपबारे भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अधर्मं धर्ममिति या मन्यते तमसावृता, अधर्मं धर्ममिति या मन्यते तमसावृता, सर्वार्थान् विपरीताश्च, सर्वार्थान् विपरीताश्च बुद्धिः सा पार्थ तामसी। हे अर्जुन, पार्थ भनेको हे अर्जुन, अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ तामसी बुद्धि जुन प्रकृतिका तीन गुणहरूमध्ये तमोगुण, सत्व, रज र तम, यी तीन गुणहरूमध्ये जसमा तमोगुणको प्रबलता छ, जुन व्यक्ति तमोगुण प्रकृतिको छ उसको बुद्धि पनि तामसी प्रकृतिको हुन्छ। तीन प्रकारका बुद्धिमध्ये सबैभन्दा निकृष्ट बुद्धि तामसी बुद्धि। हामीले हाम्रो बुद्धिलाई सात्विक प्रकृतिको बनाउनुपर्छ, त्यो बनाउने प्रयत्न गर्नुपर्छ। र त्यो तामसी बुद्धि के हो, तामसी बुद्धि कस्तो हुन्छ, यहाँ भन्नुहुन्छ अधर्मं धर्ममिति या अधर्मं धर्मम इति, कुनै पनि कार्यलाई देखेर त्यो बुद्धिले यो कार्य गर्दाखेरि धर्म हुन्छ अथवा अधर्म हुन्छ भन्ने कुरा छुट्याउन नसक्ने मात्रै होइन। जुन कर्म गरेर अर्थात् जुन बुद्धिले अधर्मलाई पनि धर्म देख्दछ, अरूलाई दुःख दिनु, अरूको अकल्याण गर्नु, शास्त्र निषिद्ध कर्म गर्नुलाई जसले धर्म देख्दछ। किन? तमोगुण। तमह भनेको अन्धकार हो। हामीभित्र भएको त्यो बुद्धिलाई अज्ञान रूपी अन्धकारले छोपिदिन्छ। जब त्यसपछि त्यो बुद्धिलाई तमले, त्यो अन्धकारले छोपिसकेपछि धर्मलाई अधर्म देखिन्छ, अधर्मलाई धर्म देखिन्छ। जुन शास्त्रले मनुष्यका निम्ति कर्तव्य कर्म भनेर निर्देश गरेको छ, तिमीले यो कर्म गर्नुपर्छ, मनुष्यको निमित्त उपकारक कर्म यो हो, कल्याणकारक कर्म यो हो, जुन कुरा तिमीले गर भनेर निर्देश गरेको छ, त्यस्ता कर्मलाई नगर भन्ने देख्छ। र शास्त्रले जुन कर्महरू, जुन दुष्कर्महरू, जुन पाप कर्महरू नगर भनेर निर्देश निषेध गरेको छ, एउटा एक खाले कर्महरू शास्त्र निर्दिष्ट कर्महरू छन्, शास्त्रले गर भनेर निर्देश गरेका कर्महरू, जुन कर्म गरिसकेपछि धर्म प्राप्ति हुन्छ। अर्को थरी कर्महरू छन् शास्त्रले निषेध गरेका कर्महरू, जुन कर्म शास्त्रले नगर भनेर निषेध गरेको छ, वेदादि शास्त्रहरूले निषेध गरेको छ, त्यस्ता नगर भनेका कर्म जुन कर्म गर्दाखेरि अधर्म हुन्छ, पाप हुन्छ, पाप लाग्छ, त्यस्ता ती अधर्म हुने कर्मलाई जुन बुद्धिले धर्मयुक्त देख्छ, जुन कर्म गरेर जुन कल्याणयुक्त कर्म छन्, जुन धर्म प्राप्तिका कर्म छन्, त्यस्ता कर्ममा अधर्म देख्छ। त्यस किसिमको बुद्धि, जसको बुद्धि विपरीत प्रकृतिको छ, विपरीत धर्मी छ, त्यसैले यहाँ भन्नुहुन्छ अधर्मम धर्ममिति या मन्यते तमसावृता। किन त्यस्तो हुन्छ त भन्दाखेरि तमसावृता, अन्धकारले, अज्ञान रूपी अन्धकारले उसको बुद्धि मलिन भएको छ। अब त्यो मलिन भएको बुद्धिले कुनै पनि वस्तुको यथार्थ वस्तुस्थितिलाई बुझ्न सक्दैन, त्यसलाई जान्न सक्दैन। जब हामीले जगतमा भएका आफ्नो अगाडि उपस्थित भएका कर्महरूलाई कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सक्दैनौँ, यदि हाम्रो बुद्धिले त्यसरी कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सकेन भने त्यो बुद्धि पनि कस्तो भयो? तामसी बुद्धि भयो। त्यसरी विपरीत बुद्धि जहाँ सत्य र असत्यको पहिचानै हुँदैन, असत्यलाई सत्य देखिन्छ, सत्यलाई असत्य देखिन्छ, पापलाई धर्म देखिन्छ, धर्मलाई पाप देखिन्छ, राम्रोलाई नराम्रो देखिन्छ, नराम्रोलाई राम्रो देखिन्छ। यस किसिमको दृष्टिभ्रम, यो दृष्टिभ्रम अज्ञानको कारणले हुन्छ। जो तमोगुणी व्यक्ति छ, जसको बुद्धिमा त्यो तमह, त्यो अज्ञान रहेको छ, त्यो अज्ञानले हाम्रो बुद्धिलाई पनि तामसी बनाइदिन्छ। त्यसकारण सर्वार्थान विपरीताश्च, सम्पूर्ण अर्थहरू, सम्पूर्ण पदार्थहरूलाई विपरीत मान्छ, उल्टो देख्छ। अब जस्ताको त्यस्तै यथार्थ देख्ने त कुरै भएन, यथार्थ देख्न सक्दैन। त्यसलाई बरु नदेखे दोष लाग्दैन, उल्टो देखेपछि त त्यसको झन् डबल दोष हुन्छ। केही नगर्नुहोस् दोष लाग्दैन, तर गलत गर्नुभयो भने त दोषी भइयो। सकिन्छ राम्रो गर्नु पर्यो, धर्मयुक्त कर्म गर्नु पर्यो। यदि त्यो सकिँदैन अधर्म गर्नु भएन। अब राम्रो पनि गरिँदैन, धर्मयुक्त कर्म पनि गरिँदैन, कर्तव्य कर्म पनि गरिँदैन, तर नराम्रा कर्ममा प्रवृत्त बनाइदिन्छ। त्यो बुद्धि गर्न नहुने कर्म ठिक हो भन्ने देखाइदिन्छ। त्यस किसिमको बुद्धि, जुन बुद्धिले मानिसलाई भ्रमित बनाउँछ, बन्धनमा पार्छ, डरको मार्गमा लैजान्छ, सदैव विषाद चिन्तामा पारिदिन्छ, त्यस किसिमको बुद्धि तामसी बुद्धि हो। त्यसकारण यहाँ भगवान श्रीकृष्णले मान्छेका बुद्धिका तीन प्रकृति, सात्विक बुद्धि, राजसी बुद्धि र तामसी बुद्धिको बारेमा विवेचना गरिसकेपछि, उपदेश गरिसकेपछि यी तीन बुद्धिमध्ये हरेक मनुष्यले आफ्नो बुद्धिलाई सात्विक प्रकृतिको बनाउनु पर्छ। हामीले आफ्नो व्यवहार, आफ्नो आचरणबाट हाम्रो बुद्धिलाई सात्विक बनाउन सकिन्छ। त्यसकारण सात्विक प्रकृतिको भइसकेपछि जीवनको सही मार्गलाई पनि हामीले भेट्न सक्छौँ। त्यसकारण शास्त्रको श्रवण, शास्त्रको अभ्यास, शास्त्रको चिन्तन र शास्त्रको मनन त्यही हाम्रो जीवनको सही मार्ग प्राप्तिको निमित्त हो। त्यसमा हामी निरन्तर अभ्यास गर्नुपर्छ, शास्त्रको निरन्तर श्रवण गर्नुपर्छ। थोरै भए पनि प्रत्येक दिन शास्त्रको एउटा वाक्य भए पनि श्रवण गर्नुपर्छ। त्यसले हामीलाई पवित्र बनाउँछ। नहि ज्ञानेन सदृशं पवित्रमिदं इह विद्यते। यो संसारमा ज्ञानभन्दा पवित्र चिज केही छैन। त्यसकारण हामी शास्त्रको पछि लाग्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 10 गते बुधबार, इस्वी सम्वत 2023 जनवरी 23, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र, वैधृति योग, गौरकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 56 मिनट, सूर्यास्त साँझ 5 बजेर 35 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अत्यन्तै उत्साहप्रद रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभावका कारणले गर्दाखेरि थोरै मेहनत गर्दा पनि महत्त्वपूर्ण उपलब्धि सफलता हात पार्न सकिने अवस्था आउनेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। आफ्ना इच्छित मनोकामनाहरू, उद्देश्यहरू सजिलैसँग भेट्याउन सकिनेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्यको अवसर जुर्नेछ भने नयाँ क्षेत्रमा लगानीको अवसर पनि आजको दिनमा आउनेछ। मित्रहरूसँग मिलनको योग पनि रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि मन खिन्न हुनेछ। दिगदारी र हैरानी बेहोर्नुपर्ने अवस्था आउनेछ। आर्थिक सङ्कटले सताउनेछ।
विश्वास गरिएका व्यक्तिबाट विश्वासघात हुने अवस्था देखा पर्नेछ। त्यसैगरी बोलीको नकारात्मक अर्थ लाग्नेछ। स्वास्थ्य अवस्थामा पनि सामान्य खालका गडबडीहरू देखा पर्नेछन्। आजको दिनमा दाम्पत्य जीवन भने सुमधुर बन्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी साझेदारीमूलक व्यवसायबाट अनपेक्षित फाइदा मिल्नेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ। राजनीतिक र सामाजिक क्षेत्रमा आफ्नो उचाइ बढाउन सकिने मौका छ। त्यसैगरी विगतका कमजोरी र असफलतालाई हटाएर नयाँ यात्रा तय गर्न सकिनेछ। आजको दिनमा कुनै उत्साहप्रद समाचार सुन्न पाइनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा अपजस लाउने व्यक्तिहरू भेटिनेछन्। सहयोग गर्छन् भन्ने अपेक्षा गरिएका व्यक्तिहरूबाट पनि त्यो अनुसारको स्थिति देखा पर्ने छैन, जसको कारणले गर्दाखेरि चिन्ता थपिनेछ, तनाव बढ्नेछ। आजको दिनमा स्वास्थ्य अवस्थामा पनि सामान्य खालका कमजोरीहरू देखा पर्नेछन्। बेकारका बहस विवादहरूमा सामेल हुनुपर्ने अवस्था हुनेछ। कानुनी नीतिगत दण्ड सजायमा अथवा जरिवानामा पर्नुपर्ने अवस्था पनि आउन सक्छ। आफ्ना कामहरूलाई नीति नियम सङ्गत बनाएर अगाडि बढाउनुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सकारात्मक कार्यतर्फ मन आकृष्ट हुनेछ। आम्दानीका स्रोतहरू प्रबल बन्नेछन्। त्यसै गरी व्यापार व्यवसायमा पनि वृद्धि हुने योग रहेको छ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। जोखिमपूर्ण काममा पनि सफल बन्न सकिनेछ। साझेदारीमूलक कार्यबाट फाइदा मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। मित्रहरूसँगको मिलनको योग रहेको छ। दाजुभाइको सहयोग मिल्नेछ। अग्रजहरूबाट आशीर्वाद प्राप्त हुनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक लाभ मिल्नेछ। सोच्दै नसोचेको क्षेत्रबाट पनि धन फिर्ता आउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जानेछ। गरेका कामबाट उचित मूल्याङ्कन हुने अवस्था आउनेछ। पारिवारिक जमघटको योग रहेको देखिन्छ। मिष्ठान्न भोजन प्राप्ति हुनेछ। त्यसैगरी पठन पाठनमा रुचि बढेर जानेछ। प्रतियोगिता परीक्षाहरूमा सफल अब्बल बन्न सकिनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू भने प्रशस्तै भेटिनेछन्। आफ्नो गोपनीयता कायम गर्न नसक्दाखेरि कुनै पनि कुनै विषयमा भने पछि परिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी सङ्कुचित बन्नेछ। खर्च वृद्धि हुँदाखेरि आर्थिक सङ्कट देखा पर्नेछ। घरायसी समस्याहरू देखा पर्नेछन्। पारिवारिक जिम्मेवारीहरू पुरा गर्न कठिनाई उत्पन्न हुनेछ। त्यसैगरी जोखिमपूर्ण काममा सकेसम्म सरिक नहुनुहोला। लामो समय प्रतीक्षा गरिएको खबर सुन्दाखेरि उत्साह जाग्ने छैन, निराशा हुनुपर्ने अवस्था हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा कुनै अनपेक्षित अवसरले पछ्याउन सक्छ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू देखा पर्नेछन्। अध्ययन र वैतनिक मार्ग फलदायी रहनेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। विगतका कमजोरीहरू सच्याउन सकिनेछ। त्यसैगरी कुनै नयाँ रचनात्मक कार्ययोजना बन्न सक्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। पठन पाठनको क्षेत्रबाट प्रगति गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। भौतिक सम्पत्तिको जोहो गरिनेछ। आजको दिनमा मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। आम्दानीको अवस्था मजबुत रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्च बराबर रहनेछ। मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिए पनि बेकारका बहसमा भने सहभागी हुनुपर्नेछ। त्यसैगरी अरूको काममा ज्यादा समय खर्च हुँदाखेरि आफ्ना काम अलपत्र पर्न सक्ने सम्भावना देखिएको छ। सामाजिक क्षेत्रमा सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रमा अपमानित हुनुपर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। तपाईँका कार्ययोजनालाई विभिन्न तरिकाबाट बाधा व्यवधान पुर्याउने तत्त्वहरू देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा सामान्य किसिमका स्वास्थ्य समस्याले पीडित बनाउनेछ। कुनै न कुनै किसिमले कामहरू अधुरा रहनेछन्, अपुरा रहनेछन्। अत्याधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक र मानसिक थकान बढेर जानेछ। मनमा निराशाको स्थिति देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सन्दर्भमा ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको पनि उत्तिकै निर्णायक भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात गरेर सकारात्मक सोच र चिन्तनका साथ सही ठाउँमा आफ्नो समय र ऊर्जालाई लगानी गर्नुहोला भन्ने कुरालाई पनि मैले अवगत गराउन चाहन्छु। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, फलदायी रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनां यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यो ज्योतिष भनेको के हो भन्ने विषय यहाँहरूलाई सर्वविदित भइसक्यो। जुन व्यक्तिले जीवनमा के कर्म गर्नुपर्ने हो, कुन प्रकारको कपडा लगाउनु पर्ने हो र उसको खानपान कुन बार के गर्नुपर्ने हो भन्ने विषयको लागि उसलाई यदि जानकारी छैन भने त्यो मार्ग निर्देशन गर्ने शास्त्रलाई नै ज्योतिष शास्त्र भनिन्छ। शिरदेखि पाउसम्म यदि कालो लुगा लगाउँछ भनेदेखि त्यो त के त भन्दाखेरि त्यस्ता व्यक्तिले भूत प्रेत साध्नेवाला हुन्छ। राता कपडा लाउने व्यक्तिले के गर्छन्? परम्बा भगवती मा देवीको चाहिँ उपासना गर्दछन्। र जसको पीताम्बरधारी कपडा छ भने उसले भगवान श्रीकृष्णलाई आराधना गर्दछ। जसको श्वेत वस्त्र छ भने त्यो चाहिँ नि महाराज ब्रह्मचारी भन्ने बुझिन्छ। वस्त्रले पनि मान्छेलाई फरक फरक पार्छ। अहिलेको समयमा घोडामा पाल पारेको, गोलीगाँठाभन्दा माथि पाल पारेको, पिडुल्लामा पाल पारेको, जाङमा पाल पारेको त्यस्ता कपडाहरू प्रचलनमा बहुतै फेसनले देखिन्छ। किन भन्दा फेसन हो। पहिला बाबुबाजेका पालामा के चलन थियो भने बक्सिन्छ भन्दाखेरि फाटेको टुटेको त्यो चाहिँ नि मुसाले खाएको चिजलाई चाहिँ नि घुँडा फेरेर त्यसलाई टालो हालेर अनि सिलाएर लाउने देखियो। अब अहिले त्यो काट्ने चलन आयो। त्यसले के गर्छ त ज्योतिषशास्त्र भन्दाखेरि त्यो व्यक्तिलाई नराम्रो मार्गतर्फ लैजान्छ, त्यसको भाग्यमा खोट उत्पन्न हुन्छ, त्यसले गरेका कामहरू कहिल्यै पनि सिद्ध भएर जाँदैन। र ज्योतिषशास्त्रले के बताउँछ भन्दाखेरि बिहान टक्क उठेर घरमा कुच्चो लगाएर, पोछा लगाएर, कलशमा टक्क माझेर जल भरेर स्वस्तिक लेखेर त्यसमा चाहिँ नि पञ्चपल्लव अबिर केसरी जौ तिल ज्वारा पूजा आजा गरेर त्यो कलशमा राखिदियो भनेदेखि त्यो घरको व्यक्तिले जुन इच्छाले बाहिर गएको हुन्छ त्यसको इच्छा पुरा हुन्छ। र हिँड्दाखेरि सगुन खुवाएर हिँड्नुपर्छ।
र आफ्ना पति परमेश्वर भनेदेखि पत्नीले ल भगवान यो कार्य सिद्ध होस् भनेर भन्नु भने त्यो काम अवश्य सिद्ध हुन्छ। अत्रि अनुसुयाले भगवानलाई त्रयमूर्ति भन्ने हुनुभयो। त्यस कारणले शक्ति भन्ने कुरा कोसँग छैन। शक्ति लुप्त भएको शक्तिलाई बहिर्मुख भुत्ता गराउन सक्नु आफ्नो यो चाहिँ नि नलेजको काम हो। शक्ति सबैसँग छ। कसैलाई के शक्ति छ, कसैलाई गाउने शक्ति छ, कसैलाई नाच्ने शक्ति छ, कसैलाई बजाउने शक्ति छ, कसैलाई भाषण गर्ने शक्ति छ, कसैलाई चाहिँ नि के को शक्ति छ। परमात्माले एउटै प्रकारको, एउटै चेहराको, एउटै शक्तिको, एउटै चाहिँ पठाउनै हुन्न, केही न केही फरक पारेर पठाइदिनुहुन्छ। र सम्पूर्ण चिज सबैलाई चाहिँ नि दिनु पनि हुन्न भगवान्ले। एकवटा के गर्नुहुन्छ, चुकुल खोस्काइदिनुहुन्छ। कसैका 5 भाइ छोरा छन्, स्कुल पठाउने पैसै छैन। कसैका 5 भाइ छोरीहरू छन्, सम्पत्ति अथाह सम्पत्ति छ, सम्पत्ति कसले खाला भन्नु परेको छ? ल हेरिबक्सु अशान्ति भयो त, के गर्दा नि शान्ति भयो। त्यस्तो प्रकारको शान्तिलाई सुख शान्ति समृद्धिमा बदलको लागि ज्योतिष शास्त्र लिएर गरुड पुराणले के भन्छ भन्दाखेरि माता पिताले सन्तान जन्माउँदाखेरि चाहिँ नि शुभ सन्तान जन्माइदिनु पर्यो। हामी कहाँ आउनुहुन्छ, गुरु मेरो त छोरै भएनन् भनेर, अझै पनि छोराछोरी फरक हामीले मान्नु हुँदैन, एउटै हो। एउटा छोरी छोडेर जाने र छोरो चाहिँ नि वंश समाएर बस्ने भएका कारणले हाम्रो भारत नेपाल देशमा चाहिँ नि यो छोरापट्टिको अलिकति झुकाव हजुर हामी कहाँ पनि अहिलेसम्म छँदैछ। र पुम नाम गरेको नरकलाई तार्न सक्नेवाला छोरो चाहियो। फेरि सुपुत्र छोरो भयो भनेदेखि त्यसले कुलै संसारलाई चाहिँ नि उज्यालो बनाउँछ। यदि कुपुत्र भयो भने त्यसले चाहिँ नि 21 कुललाई नै के गर्छ त, भस्मीभूत बनाइदिन्छ। 7 कुल मामा घरपट्टि, 7 कुल ससुरापट्टि, 7 कुल घरपट्टि भने चाहिँ 7 त्यहाँ 21 कुललाई चाहिँ नि उज्यालो बनाउन सक्ने छोरो कसको होस्? भगवानको भक्तको होस्। चाहे विष्णुलाई माने पनि, चाहे शिवलाई माने पनि, चाहे मातालाई माने पनि, चाहे ओम शान्ति माने पनि, आकाशात पतितम तोयम, आकाशबाट खरे खसेको पानी बलेसीमा हुँदै खोल्चा खोला हुँदै कहाँ जान्छ? समुद्रमा जान्छ। त्यस्तै प्रकारले जसलाई प्रणाम गरे पनि, हजुरलाई गरे पनि, हजुरलाई गरे नै, हजुरलाई गरे पनि, मलाई गरे पनि त्यो प्रणाम खेर जाँदैन। कहाँ जान्छ? वैकुण्ठमा जान्छ। भगवानले गीतामा मर्जी भइबक्सेको छ, अहं वैश्वानरो भूत्वा प्राणिना देहमाश्रित प्राणापान समायुक्तं पचान्यमं चतुर्भुजम। त्यो मैले खाएको अमिलो पिरो तितो अनि यी षड्रसहरू छन्, हर्रो बर्रो टमाला अनेक प्रकार हुन्छन्। यो षड्रसलाई कसले पान गर्छ त भन्दाखेरि मैले गर्छु। अहम को म वैश्वानर नाम गरेको अग्नि दावानल भएर पेटमा बसेको छु, जसले स्वाहा गर्छ त्यसलाई पचाउनै पर्यो। स्वाहा गरे नि पचाइदिन्छु, स्वाहा गरे नि पचाइदिन्छु, स्वाहा गरे नि पचाइदिन्छु भन्न खोजेको शुभ खाएछ भने त्यसको बुद्धि चाहिँ निर्मल हुन्छ। ददामी निर्मल मति, निर्मल मति हुन्छ। त्यसको खानपान राम्रो भने त्यसको चाहिँ नि दुष्कर्म गर्छ, त्यो नरकमा जान्छ। यसरी धान होल्लरमा सेल्लरमा लगाएर हाल्दा के गर्छ त्यो मिसिनले भन्दा भुसभुस एकतिर पारिदिन्छ, चामल चामल एकतिर पारिदिन्छ। अनि फेरि त्यो चाहिँ नि अर्को फल्नेवाला मसिनले के गर्छ, त्यसलाई चाहिँ नि वरिपरि सिसा पेन्सिल तिहारे त तिहारिदिएर अनि उज्यालो बनाइदिन्छ। हो, त्यस्तै प्रकारले चाहिँ के हुन्छ त भन्दाखेरि मानवमा चाहिँ नि भक्ति विवेक उदय भइसकेपछि त्यो हरिको नाम गुणद्वारा चाहिँ त्यो बडा प्रसन्न हुन्छ। र यो सम्पूर्ण ज्योतिष शास्त्रमा बताइएको छ। र गरुड पुराणमा भगवानले भन्नुहुन्छ, हे गरुड, पुत्र नभइकन मोक्ष प्राप्त हुँदैन। गरुडले फट्ट प्रश्न गर्नु, प्रभु पुत्र नहुनेको के गर्ने त? पुत्र हुनको लागि, सन्तान जन्माउनको लागि नारी जाति र रजस्वला भएको 6 दिन, 8 दिन, 10 दिन, 12 दिन, 14 दिनमा यदि गर्भधारण भयो भने पुत्र प्राप्ति हुन्छ। र नारी जाति मिन्स भएको 7 दिन, 9 दिन, 13 दिन, 15 दिनमा चाहिँ गर्भधारण रह्यो भने पुत्री प्राप्ति हुन्छ। यो क्रमले यदि ज्योतिष शास्त्र अनुसारले बताइयो भनेदेखि छोरा चाहिनेलाई छोरा पनि हुन्छन् र छोरी चाहिनेलाई छोरी पनि हुन्छन्। यसमा कुनै पनि सन्देह छैन। यहाँहरूलाई सन्तान सम्बन्धी, जन्म कुण्डली सम्बन्धी परामर्श लिन परेमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र 9851005640, 9841278366। हस्त, धन्यवाद।
शुभ बिहानी।